दुई दिन अगाडि चाहिँ मैले पुण्य गौतम झोलेलाई यसो एक दुईवटा डायलग हानेको थिएँ। अहिले आएर त उसलाई फिटफिट भएछ। कहाँबाट झोले झ्याम्टे झतुरे पतुरे मिडिया भेला पारेछ। अनि दोर्जे जोजोलाई म साइबर क्राइम हाल्छु, त्यसलाई म ठिङ्ग्र्याउँछु भन्ने कुराहरू गरिरहेछ।
मैले चिन्ता मान्नु पर्दैन, म चिन्ता पनि लिन्न। म यस्ता आलोचनाहरूलाई आलोचना सरह र आलोचकहरूलाई आलोचक सरह पचाइदिन सक्ने।
मलाई साइबर क्राइम हाले केही फरक पर्दैन, हाले हुन्छ, तर बालेन शाह जस्तो एउटा शिक्षित युवा, देश विकास गर्नलाई अगाडि बढ्ने युवा, विकासको एजेन्डा लिएर चाहिँ देशलाई म राम्रो प्रगति र उन्नतितिर लान्छु भन्ने जस्तो युवालाई चाहिँ विरोध गर्न पाइएन।
मैले ती बिचरा भाइ दुधे बालक नै भन्छु, चेतना र ज्ञानको हिसाबले अज्ञानी बालक भन्छु। ती अज्ञानी बालकको घरको बारी पनि फाँडेको थिइनँ, मैले घरखेत पनि ताकेको थिइनँ, तर साह्रै नै क्षुद्र, अश्लील र एक हिसाबले असभ्य शब्द प्रयोग गर्दाखेरि कागले आफ्नो नाम आफै काट्छ अथवा मान्छेले आफ्नो औकात आफै देखाउँछ।
पुण्य गौतम चाहिँ बारम्बार बालेन शाहको विरोध गर्छ, 10% सपोर्ट गरे जस्तो गर्छ, 90% खुट्टा तानिरहेछ। एउटा पार्टीको एजेन्डालाई समर्थन गरेर बालेन शाह जस्तो एउटा स्वतन्त्र होइन उम्मेदवार, एउटा स्वतन्त्र युवालाई चाहिँ पुरा जुन खैरो खेदिरहेछ भने यस्तोलाई झोले नभनेर के भन्ने?
अति गर्नु, अतिचार नगर्नु। तीनचोटि तपाईँले गल्ती गरिसक्नुभयो, दुईचोटि सहे। अब नेपालको एयरपोर्ट टेकेको केही घन्टाभित्र तपाईँ बच्केतु रहेन, साइबर क्राइममा मैले उजुरी हाल्छु र तपाईँको हातमा हतकडी लाग्नेछ।
यार बालेन शाह जस्तो एउटा सक्षम युवा, एउटा इमान्दारी युवा, एउटा देश विकास गर्छु भनेर अगाडि बढेको युवालाई चाहिँ खैरो खेदेको छ, त्यो राम्रो हो त? अनि भनेको छ बालेन शाहको एजेन्डा भनेको चाहिँ राजधानी सार्ने एजेन्डा हो भनेको छ, बालेन शाहको एजेन्डा भनेको चाहिँ पुरै जातीय द्वन्द्व लडाउने एजेन्डा हो भनेको छ। कसरी हुन्छ त्यो प्रुफ गरेर देखाउन सक्छ?
बालेनजी एउटा भूमिपुत्र मधेसी हो भन्दा उहाँलाई टाउको दुख्नुपर्ने किन? किनभने मलाई कसैले पहाडिया भन्छ भने आखिर म नेपाली हो, बालेनजी पनि भूमिपुत्र नेपाली भनेर मैले भनिरहेको छु, भूमिपुत्र मधेसी। उहाँलाई मैले इन्डियाको रासन कार्डधारी त भनेको छैन नि त।
जो राम्रो मान्छे आयो त्यसको विरोध गर्न थालिहाल्छ, किनकि उसलाई पपुल्यारिटी चाहिएको छ, मात्र त्यति नै हो। त्यो दुनियाँले गाली गरे गरोस्, त्यो होइन जे भने भनोस्, तर उसलाई भिडियो चल्न पर्यो, किनकि मिडियाबाट आधी आधी आउन पर्यो नि त हिस्सा, त्यही नै हो।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार शैलीमा मार्केटमा मेरो विषयमा कसले काका के के टिक्का टिप्पणी गर्छन् त्यो सबै कुरो मैले सुनेर बसेँ भने म प्रगति पथमा लम्किन सक्दिनँ।
दोर्जे जोजो डाउन भयो, या भयो त्यहाँ भयो, होइन दोर्जे जोजो कहिले डाउन हुनेवाला छैन, सिधा कुरा हो। दम छ भने मेरो जस्तो आफ्नै पेज, आफ्नै युट्युब होइन जेबाट आए पनि आफ्नैबाट आउनु पर्यो। यो पुण्य गौतमले त्यो झोले झतुरे त्यो झ्याम्टे मिडिया उठाएन भने नि सिधा कुरो कसैले पनि चिन्दैन भोलिको दिनमा।
आफू केही बन्न नसक्ने अनि अरूको फ्यानगिरी गर्ने, कि कसैको फ्यान हुने कि कसैको शत्रु हुने, बिचमा बसेर समालोचना गर्न नसक्ने, केही अनपढहरू, केही त्यस्ता टाइपका मान्छे, कुण्ठित मान्छेहरू, एक हिसाबले कुनै पनि मान्छेलाई भित्तामै पुर्याउने मान्छे पनि होइन। म गुण र दोषको आधारमा बालेनको यो कुरा बहुत राम्रो छ र काहीँ कमजोरी हो भने त्यो पनि समीक्षा गर्ने मान्छे हो। अन्धभक्तहरू वा अन्धविरोधीलाई यस्तो कुरा मन पर्दैन। त्यसैले मैले भनेको के भने मैले त बालेनको हित चाहेको, बालेन भाइको भलाइ होस् भनेको। मैले एउटा कुरा के भने ल मैले कतिसम्म राम्रो कुरा गरेको छु, यदि चन्दा बापत 4.5 करोडै रुपियाँ 5 करोडै रुपियाँ बालेनको लागि उठ्यो भने पनि उहाँले 40-50 लाख खर्च गरेर बाँकी 4 करोडको हस्पिटल बनाउनु हुनेछ भन्ने आशा गर्न मैले नपाउनु। मिलेन लेभल तेरो बाउ बोला, ए ठ्याक्कै त्यही सन्दर्भ लागू भयो जस्तो भयो। औकातमा आउनु पर्यो, औकात देखाउनु पर्यो। अब वाहियात कुरा गरेर, अन्टसन्ट कुरा गरेर, कुन कुन व्यवहारिक गल्लीमा बसेर के के भनेको हो। नेपालीहरूलाई गजडी बनाउन पाइँदैन, नेपाललाई गाँजा हब बनाउन पाइँदैन। जसरी चीनलाई अफिम युद्ध थोपरेर विदेशीहरूले बर्बाद गरेका थिए, त्यसै गरी इन्डो वेस्ट, इन्डो अमेरिकनहरूले नेपाललाई गाँजा चरेसको एउटा क्रीडास्थल बनाउन चाहन्छन् र 90% युवाहरूलाई नसामा डुबाएर यो देशलाई बर्बाद बनाउन चाहन्छन्। त्यसको लागि सबभन्दा पहिला उनीहरूले गाँजा फुकुवा गर्न चाहन्छन् र एउटा गिरोह धन्दा सेठहरूले वास्तवमा बालेनलाई पम्पिङ गरिरहेका छन् र बालेन पनि जानेर नजानेर गाँजाको प्रतिबन्ध फुकुवा गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ, रक्सी खुल्याम बेच्नुपर्छ भनेर हिँडिरहनु भएको छ। हामीले त्यस्तो गर्नु हुँदैन है, यी कुराहरूलाई अहिले कन्ट्रोल गर्नुपर्छ भनेर भन्न नपाउने कि नपाउने। उहाँले बालेनलाई भेटेको पनि छैन, चिनेको पनि छैन, देखेको पनि छैन। अब हजारौँ कोस टाढाबाट चम्चागिरी दलाली गर्नुभन्दा पनि गुण र दोषको आधारमा ठिकलाई ठिक भन्ने विवेक राख्नुपर्छ र कमजोरी भयो भने कमजोरीलाई पनि औँलाउनुपर्छ। तर त्यो खालको दिव्य चेतना ज्ञान उहाँमा नभएको देखियो। त्यसै कारण अब बालेनजीको भक्तिभाव गर्न मन छ भने पर्सनल रूपमा गरिरहनु अनि उहाँको विरुद्धावली हनुमान चालिसा जपिरहनु, तर पुण्य गौतमलाई चाहिँ गाली गलौज गर्ने र रक्षान चलाएर मुखमा छिटा बनाउने कोसिस नगर्नु।
ओके, यतिखेर यहाँले फिल्ममा देखिराख्नु भएको छ पुण्य गौतम दाई। दाई आज अलिकति धेरै चिन्तित हुनुहुन्छ। दाईको विषयमा एकजना व्यक्तिले नकारात्मक अभिव्यक्ति दिए भनेर चाहिँ उहाँ बडो चिन्तितमा हुनुहुन्छ र यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा दाईलाई मैले स्वागत गर्न चाहेँ। स्वागत छ दाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्ते।
दाई आज अलिकति सिरियस देखिनुहुन्छ। दाईको बारेमा एकजना दोर्जे भन्ने व्यक्तिले चाहिँ नकारात्मक टिप्पणी गरेकोले दाईले अलिकति मलाई मेरो मान हानि भयो भन्ने कुरा गरिराख्नु भएको छ, के हो खास?
त्यो यता बौद्धतिरको दोर्जे शेर्पा भन्ने भाइले चाहिँ कता कता चिया पसलमा बसेर मेरो भिडियो हेरेर पहिला मेरो डायट फ्यान, अहिले चाहिँ के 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 अन्टसन्ट बरेर आएको भन्ने कुरो चाहिँ सुने। बौद्धतिरको दोर्जेको कुरा गर्नुभयो, बौद्धतिरकै दोर्जे शेर्पाको कुरो गर्नुभयो कि?
दोर्जे जोजो भन्ने जसको भिडियो अहिले निकै भाइरल पनि छ।
ए युट्युबतिर बरेर आउँछन् क्यारे बेला बेलामा।
दाईको बारेमा अलिकति नकारात्मक टिप्पणी आएपछि दाई अलिक चिन्तित हुनुहुन्छ।
मैले चिन्ता मान्नु पर्दैन, म चिन्ता पनि लिन्न। म यस्ता आलोचनाहरूलाई आलोचना सरह र आलोचकहरूलाई आलोचक सरह पचाइदिन सक्ने मान्छे हो। मेरो पाचन शक्ति ज्यादै तीव्र छ, तगडा छ। त्यस कारणले गर्दाखेरि अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा मार्केटमा मेरो विषयमा कसले कहाँ के के टिक्का टिप्पणी गर्छन् त्यो सबै कुरो मैले सुनेर बसेँ भने म प्रगति पथमा लम्किन सक्दिनँ। विन्स्टन चर्चिलले यसो पनि भनेका रहेछन् एक ताका, तपाईँ जब कुनै गल्लीबाट हिँडिरहनुहुन्छ, जब कुनै बाटोमा हिँड्नुहुन्छ, हजारौँ कुकुरहरू भुक्न सक्छन्। हरेक कुकुरलाई तपाईँले इँटा ढुङ्गा उज्याउँदै हिँड्नु भने तपाईँ आफ्नो गन्तव्यमा पुग्नुहुन्न। मलाई यी आदि सामाजिक सञ्जालमा हजारौँ भिडियो आइरहेका हुन्छन्, को को दोर्जे, को को कुन कुन केटाकेटी भाइ बहिनी दुधे बालकहरूले के के भने त्यसको हिसाब किताब राख्नु छैन। अब एउटा कुरा के हुँदो रहेछ भने अलिकति महान लक्ष्य लिएर हिँड्ने इज्जतदार मान्छेको एउटा समस्या हुन्छ कि उनीहरूलाई जो कोहीले गाली गर्न सक्छन्, जो कोहीले झुटो आरोप लगाउन सक्छन्, हर कसैले वाहियात कुरा गर्न सक्छन्, त्यसलाई ड्याम केयर गरेर इग्नोर गरेर हिँड्नुपर्ने आवश्यकता हुन्छ। तर कति इग्नोर गर्ने, अति गर्नु अति सार नगर्नु। यी भाइले कतिखेर भने जतिखेर मैले विजय शाही बाबुको विषयमा, बाबु सुध्रिनुपर्छ, तपाईँ अहिले मेमोरी च्याम्पियन भइसकेको अवस्था होइन, तपाईँले पढ्नुपर्छ, यसरी दुनियाँलाई विभिन्न खालको स्क्यान्डल मचाएर नहिँड्नु होला, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु विजय बाबु भनेर मैले के भनेको थिएँ। ओहो हो हो, कहाँ हुनु, विजय शाही भनेको त अल्बर्ट आइन्स्टाइन भन्दा पनि ट्यालेन्ट मान्छे हो, नेपालमा त्यस्तो अद्भुत प्रतिभा जन्मिएकै छैन, यो पुण्य गौतमले के भन्दैछ भनेर ती भाइ सनक्क सन्किएर ब्लड प्रेसर हाई गराएर उत्तेजनामा आएर घाँटीको नसा फुलाएर बोलेको भिडियो उहाँले अहिले आफ्नो युट्युबबाट हटाउनु भयो कि राख्नु भएको छ, एकचोटि जनता जान्न चाहन्छन् यो विषयमा। किनभने हचुवामा बोल्दिने केही मान्छेहरूको एउटा रोग वा एउटा खालको समस्या छ, त्यो के भने समाजमा जो पपुलर हुन्छ त्यसको आडमा, त्यसको समर्थनमा, उसको बारेमा त्यो पपुलर मान्छेको विषयमा समीक्षा गर्नेहरूमाथि तीर चलाउने र आफूले अनावश्यक लोकप्रियता बटुल्ने, आफू केही बन्न नसक्ने अनि अरूको फ्यानगिरी गर्ने, कि कसैको फ्यान हुने कि कसैको शत्रु हुने, बिचमा बसेर समालोचना गर्न नसक्ने, केही अनपढहरू, केही त्यस्ता टाइपका मान्छे, कुण्ठित मान्छेहरू अब छन्, मार्केटमा छन्।
भनेपछि तपाईँको आडमा उहाँ पपुलर हुन खोज्नु भएको हो त?
पक्का पनि मैले देखेको के भने पछिल्लो समय उहाँ तपाईँहरूको क्षेत्रमा घुस्न खोज्नुभयो, तपाईँहरूको राडारमा उहाँको प्लेन घुसाउन खोज्नुभयो। अब भइदियो के भने मैले पाएको सूचना अनुसार, I may be wrong but I think so, मैले पाएको सूचना उहाँ कतै वैदेशिक रोजगारीको सिलसिलामा उहाँ भारतमा जन्मिएको भारतीय नेपाली हुनुहुन्छ, प्रवासी नेपाली, दार्जिलिङ सिक्किमको कतै हुनुहुन्छ र दार्जिलिङबाट यता आएर सिन्धुलीमा पनि एउटा जे होस् आफ्नो एउटा सानोतिनो झुप्रो खडा गरेर अनि त्यसपछि नेपालबाटै उहाँले कसरी कसरी नागरिकता लिएको हो कि अथवा उहाँ अहिलेसम्म भारतीय नागरिक हुनुहुन्छ मलाई थाहा छैन, नभए दोहोरो नागरिकतै छ कि उहाँको नेपालको पनि भारतको, यो थाहा भएन। मान्छे चाहिँ नेपाली मूलको भन्ने सुनेको छु र उहाँ मलेसिया जानुभएछ।
र मलेसियामा गएपछि अब वैदेशिक रोजगारी पनि गर्ने। अनि पुण्य गौतमको सुरुमा डाइहर्ड फ्यान, एकदम ठुलो फ्यान रे। मलाई उहाँका इष्टमित्र, उहाँका नजिकका मान्छेहरूले सुनाएको। पछि यही उहाँलाई के लागेछ भने ओहो म पनि यसरी बोलिसकेपछि पुण्य गौतम हुन्छु कि भन्ने सोच्नुभयो। अब उहाँलाई थाहा भएन Punya Gautam MA in first division plus PhD लेभलको मान्छे हो भन्ने। अब उहाँलाई लाग्यो कि एसएलसी लेभलको मान्छे पनि चर्किएर बोल्यो भने पुण्य गौतम भइहाल्छ भन्ने उहाँलाई लाग्यो होला। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, कतार, दुबई, अरब खाडी लगायत युरोप, अमेरिकामा बसेर त्यहाँ रेमिटेन्स दोहेर राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने ती देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीलाई सेल्युट गर्न चाहन्छु। तर अन्टसन्ट भरेर आउने 5% मान्छेहरू छन् जो सस्तो लोकप्रियताको लागि जे पनि गर्न तयार छन्। र मैले ती बिचरा भाइ दुधे बालक नै भन्छु, चेतना र ज्ञानको हिसाबले अज्ञानी बालक भन्छु। ती अज्ञानी बालकको घरको बारी पनि फाँडेको थिइनँ, मैले घरखेत पनि ताकेको थिइनँ, तर साह्रै नै क्षुद्र, अश्लील र एक हिसाबले असभ्य शब्द प्रयोग गर्दाखेरि कागले आफ्नो नाम आफै काट्छ अथवा मान्छेले आफ्नो औकात आफै देखाउँछ। अनि मलाई कुनै साथीले तपाईँको विषयमा त्यो फलाना मान्छेले यस्तो बोल्नु भएछ भनेर भन्दाखेरि ल हेर्नुहोस्, मैले उहाँलाई अहिले पनि तपाईँ भनिरहेको छु, उहाँ त मेरो भतिज भाइ उमेरको मान्छे हो नि, म उहाँ जस्तै क्षुद्र बन्न सक्दिनँ नि त। कुकुरले तपाईँको खुट्टामा टोक्छ भने तपाईँ गएर उसको खुट्टामा टोक्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि प्रकाशमानको कुकुर जस्तो भएर कसैले कसैलाई टोक्छ भने त्यो बेग्लै कुरा हो, सृजना सिंह वा प्रकाशमानको। र म त्यो साथीले मलाई जब दोर्जे भन्ने भाइले बाबुले त्यसरी बोल्नु भएको छ भन्ने फोन गर्नुभयो, त्यसै बेला मैले एउटा साथीको रिङटोनमा सुने के, मिलेन लेभल तेरो बाउ बोला, ए ठ्याक्कै त्यही सन्दर्भ लागू भयो जस्तो भयो। औकातमा आउनु पर्यो, औकात देखाउनु पर्यो। अब वाहियात कुरा गरेर, अन्टसन्ट कुरा गरेर, कुन कुन व्यवहारिक गल्लीमा बसेर के के भनेको हो। अनि सोसियल मिडिया कर्मी तपाईँ युट्युबर साथीहरूलाई पनि अन्टसन्ट भनेको छ। र युट्युबमा भ्युज बढाउनको लागि किन यो खेल खेलियो भने अब उहाँ पनि सायद मलेसियाबाट नेपाल फर्किएपछि उहाँ युट्युबमा आउनुहुन्छ, अनि त्यसपछि युट्युबको लागि त भ्युज चाहिन्छ। अब यसै गरी अरूलाई गाली गरेर, अरूको इज्जतमाथि धावा बोलेर, अनेक अनेक फन्डा गरेर, अनेक अनेक नौटङ्की र नक्कली कुरा गरेर अलिअलि सब्सक्राइब बटुलेको होला। अनि मान्छेलाई उत्तेजित कुराहरू दिएर झुटो कुरालाई साँचो हो कि जसरी प्रस्तुत गर्ने एक खालको त्यो हुटुटी देखाएको बुझिन्छ। र मलाई लाग्छ ती भाइले अब त्यो उहाँको 4-5 मिनटको कतिको भिडियो छ, मैले त हेरे पनि छैन, फ्रेङ्कली स्पिकिङ म हेर्दा पनि हेर्दिनँ। कसैले तपाईँहरूले भनेअनुसार एकर्डिङ टु मेरा साथीहरू, my friends, मलाई लाग्छ मैले त्यसको प्रतिक्रिया दिन्छु, किनभने युट्युबर मित्रहरू म कहाँ आइहाल्नुहुन्छ तपाईँ जस्तो साथीहरू। र त्यो प्रतिक्रिया दिएपछि अनि मान्छेले खोजी खोजी उनको भिडियो हेर्छन् र त्यसमा फेरि उताबाट अन्टसन्ट बर्नर आएर वाहियात किसिमको जवाफी फायर, बौद्धिक किसिमको होइन कि भुस्तिग्रे किसिमको अभिव्यक्ति दिएपछि खल्लीबल्लीले फेरि भिडियो हेरेर भाइरल गराइदिन्छन् भनेर होला। किनभने मैले बुझेसम्म अहिले उहाँको च्यानल स्याप्पै सुकेको छ अरे। हो, त्यो च्यानल उठाउन पनि र युट्युबर बन्न पनि यी आदि फन्डा गरिएको हो भने यस विषयमा मलाई केही भन्नु छैन। यसलाई एउटा हातमुख जोड्ने अथवा ताउलोमा जाउलो पकाउने बन्दोबस्तको लागि गरिएको भनेर मैले बुझ्नुपर्छ। किनभने पुण्य गौतम भनेको त हौदामा हात्ती बाँधेर तबलामा घोडा बाँधेको सन्तान हो, पढेलेखेको मान्छे हो।
अब
याद गर्नुहोला। अर्को कुरो, पुण्य गौतम शाकाहारी हो, अहिले माछा मासु अन्डा खाँदैन, जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न। त्यस कारणले गर्दाखेरि मलाई मासु आदि इत्यादि खाने मान्छेको रूपमा चित्रित गरिएको छ अरे। म फुल टेक्स्ट भिडियो हेरेर मलाई लाग्छ मलाई साथीहरूले, सत्यवादी युधिष्ठिर जस्तै साथीहरूले मलाई फोनमा सुनाउनु भएको थियो त्यो भनाइहरू अलिअलि। यदि त्यस्तो हो भने ए बाबु अति गर्नु, अतिचार नगर्नु, 3 चोटि तपाईँले गल्ती गरिसक्नुभयो, 2 चोटि सहे। अब नेपालको एयरपोर्ट टेकेको केही घन्टाभित्र तपाईँ बच्केतु रहेन, साइबर क्राइममा मैले उजुरिहाल्छु र तपाईँको हातमा हतकडी लाग्नेछ।
नछोड्ने तपाईँ उहाँ
अब के गरौँ म? अर्काको इज्जतमाथि लोला हानेको हाने गर्ने, धावा बोलेको बोलै गर्ने। मैले ती बिचरा भाइको विषयमा अहिलेसम्म बोलेको तपाईँलाई थाहा छ? मैले केही भनेको छु? यसरी अत्याचारै कुरो बोलेपछि मैले सुनेसम्म उहाँले एकदमै वाहियात किसिमको, एकदमै व्यक्तिगत स्तरमा लान्छना लगाउने र फोहोरी शब्दहरू, मामुवाला शब्दहरू, र एक हिसाबले सभ्य समाजले सुन्ने पचाउनै नसक्ने र म माथि झुटा झुटा आरोप लगाउनु भएको छ रे, ती सबै आरोपहरू कि उहाँले प्रमाणित गर्नुपर्छ, होइन भने साइबर क्राइम लाग्छ। यो जसलाई जे बोले पनि हुन्छ, जसको विषयमा जे भने पनि हुन्छ, थुतुनु छ भन्दैमा, मुख छ भन्दैमा प्याच्च बोल्नु हुँदैन भनेर पाठ पनि सिक्नु पर्यो नि त।
कतै दाइ तपाईँ बालेनको विरोधमा बोलेको हिसाबले उहाँले तपाईँप्रति यस्तो नकारात्मक टिप्पणी गर्नुभएको त होइन?
एउटा कुरो म तपाईँलाई भनिहालौँ, बालेन भाइको विषयमा मैले राम्रो चर्चा गरेको छु। म कसैको भक्त होइन, कसैको फ्यान होइन, मैले देखेको कुरा बोल्नुपर्छ। बालेनजी एउटा भूमिपुत्र मधेसी हो भन्दा उहाँलाई टाउको दुख्नुपर्ने किन? किनभने मलाई कसैले पहाडिया भन्छ भने आखिर म नेपाली हो, बालेनजी पनि भूमिपुत्र नेपाली भनेर मैले भनिरहेको छु, भूमिपुत्र मधेसी। उहाँलाई मैले इन्डियाको रासन कार्डधारी त भनेको छैन नि त। यस्ता वाहियात कुरा त म सुन्न पनि सक्दिनँ, आफू भन्दा पनि भन्दिनँ, सपनामा पनि सोच्न सक्दिनँ। अनि त्यसपछि अर्को कुरो, बालेनजीको विषयमा समीक्षा अथवा उहाँको विषयमा केही चर्चाहरू गर्नै नहुने, के उहाँ आलोचनाबाट मुक्त मान्छे हो? उहाँको व्यक्ति पूजा गर्नुपर्ने? म ती भाइ जस्तो कसैको व्यक्ति पूजा गर्ने, कसैको दलाली गर्ने, कसैको चाकरी गर्ने, कसैको भजन गाउने भजन मण्डलीको सदस्य होइन। र म के भन्छु भने म कसैको घोर भर्त्सना गरेर कुनै एक हिसाबले कुनै पनि मान्छेलाई भित्तामै पुर्याउने मान्छे पनि होइन। म गुण र दोषको आधारमा बालेनको यो कुरा बहुत राम्रो छ र काहीँ कमजोरी हो भने त्यो पनि समीक्षा गर्ने मान्छे हो। अन्धभक्तहरू वा अन्धविरोधीलाई यस्तो कुरा मन पर्दैन। त्यसैले मैले भनेको के भने मैले त बालेनको हित चाहेको, बालेन भाइको भलाइ होस् भनेको। मैले एउटा कुरा के भने, ल मैले कतिसम्म राम्रो कुरा गरेको छु, यदि चन्दा बापत 4.5 करोडै रुपियाँ 5 करोडै रुपियाँ बालेनको लागि उठ्यो भने पनि उहाँले 40-50 लाख खर्च गरेर बाँकी 4 करोडको हस्पिटल बनाउनु हुनेछ भन्ने आशा गर्न मैले नपाउनु। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु, बालेनजी आफैले भनेको छ कि म राजधानी काठमाडौँ बाहिर सार्न चाहन्छु, अर्थात् काठमाडौँलाई महानगर मात्रै बनाउने हो भनेर भनिरहनु भएको छ। अनि उहाँले भनेको कुरालाई मैले मिडियामा यो हो यथार्थ भन्न नपाउनु, अनि गगनजी र उहाँको आत्मीय सम्बन्ध छ भन्न नपाउनु, किनभने भिडियोहरू आफै बोलिरहेका छन्। हामीले कालापानी लिपुलेख लिम्पियाधुरा विरुद्ध नेपालको हुनुपर्छ भनेर आन्दोलन गरिरहँदा त्यहाँ बालेनजीको त्यो दारीयुक्त सुन्दर अनुहार देखिएन भन्न नपाउनु। अनि त्यसपछि हामीले लकडाउन ताका गरिब दुखी रोगी मृगौला पीडित असहायहरूलाई त्यत्रो आफ्नो गोजीबाट लाखौँ सहयोग गर्दा त्यहाँ बालेनजीलाई कतै देखिएन भन्ने एउटा खालको गुनासो गर्न पाउने कि नपाउने, किनभने देखेको छ भने साथीहरूले देखेको भनिदिनु पर्यो। त्यस कारणले गर्दाखेरि यी अनि त्यसपछि नेपालमा नेपालीहरूलाई गजडी बनाउन पाइँदैन, नेपाललाई गाँजा हब बनाउन पाइँदैन। जसरी चीनलाई अफिम युद्ध थोपरेर विदेशीहरूले बर्बाद गरेका थिए, त्यसै गरी इन्डो वेस्ट इन्डो अमेरिकनहरूले नेपाललाई गाँजा चरेसको एउटा क्रीडास्थल बनाउन चाहन्छन् र 90% युवाहरूलाई नसामा डुबाएर यो देशलाई बर्बाद बनाउन चाहन्छन्। त्यसको लागि सबभन्दा पहिला उनीहरूले गाँजा फुकुवा गर्न चाहन्छन् र एउटा गिरोह धन्दा सेठहरूले वास्तवमा बालेनलाई पम्पिङ गरिरहेका छन् र बालेन पनि जानेर नजानेर गाँजाको प्रतिबन्ध फुकुवा गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ, रक्सी खुल्याम बेच्नुपर्छ भनेर हिँडिरहनु भएको छ। हामीले त्यस्तो गर्नु हुँदैन है, यी कुराहरूलाई अहिले कन्ट्रोल गर्नुपर्छ भनेर भन्न नपाउने कि नपाउने? लोकतन्त्र हो यो, तानाशाही तन्त्र हो। त्यसकारण I am the state भन्ने लुईको फुइँ पनि यहाँ अन्त्य भएको छ। त्यसैले म भन्न चाहन्छु, कुनै पनि मान्छेको भक्तिभाव भजन गरेर भोलि पछुताउनु हुँदैन। भोलि मलाई एक दिन यस्तो लाग्छ कि बालेनको निन्दा भर्सना उनले गर्नेछन् र मेरो प्रशंसा र स्तुतिमा उत्रिन नि बेर छैन। यस्ता उग्रवादी मान्छेहरू कहिले यो छोरमा हुन्छन्, कहिले ऊ छोरमा हुन्छन्। म यति कुरा चाहिँ भन्न चाहन्छु कि अब उहाँले बालेनजीको बारेमा, उहाँले बालेनलाई भेटेको पनि छैन, चिनेको पनि छैन, देखेको पनि छैन। अब हजारौँ कोस टाढाबाट चम्चागिरी दलाली गर्नुभन्दा पनि गुण र दोषको आधारमा ठिकलाई ठिक भन्ने विवेक राख्नुपर्छ र कमजोरी भयो भने कमजोरीलाई पनि औँलाउनुपर्छ। तर त्यो खालको दिव्य चेतना ज्ञान उहाँमा नभएको देखियो। त्यसै कारण अब बालेनजीको भक्तिभाव गर्न मन छ भने पर्सनल रूपमा गरिरहनु अनि उहाँको विरोधावली हनुमान चालिसा जपिरहनु, तर पुण्य गौतमलाई चाहिँ गाली गलौज गर्ने र रक्षान चलाएर मुखमा छिटा बनाउने कोसिस नगर्नु।
अब जस्तो उहाँ आए पछाडि तपाईँले एयरपोर्टदेखि नै उहाँलाई चाहिँ समात्छु भन्ने खालका प्रतिक्रिया दिनुभयो, यसमा पनि त उहाँले केही प्रतिक्रिया दिनु होला नि त।
यसैको लागि त त्यो भिडियो बनाएको, च्यानल सुक्यो, च्यानल चल्दैन, युट्युबर बन्ने मन छ, अनि अब सायद काण्डवाला भिडियो खिच्ने होला यहाँ आएर, अब मलाई लाग्छ
तपाईँसँग अहिलेसम्म उहाँको कुराकानी भएछ कि छैन?
जरुरी छैन, मलाई फोन त गरेको होला, मैले उठाइन पनि होला। र मलाई लाग्छ आचरण सुधार र केटाकेटीपन सुधार र दुधे बालक प्रवृत्ति सुधार र प्याम्पर्ड चाइल्डहुडनेस सुधार र यदि आउने हो, हृदय परिवर्तन गरेर आउने हो भने हर कसैलाई, म त बुद्ध चेतनाको मान्छे, मलाई कसैप्रति वैरभाव गर्नु छैन।
उहाँले मेरो गल्ती भयो भन्नुभयो भने तपाईँ एयरपोर्टमा गिरफ्तार गर्न जाने कि नजाने?
होइन, गल्ती स्वीकारे त किन गर्नु र? I am so sorry भनेदेखि भइगयो, नत्र भने लक्ष्मीप्रसाद देवकोटालाई पनि उहिले पागल भन्थे मान्छेले। यिनका जिजुबाजेहरूले लक्ष्मीप्रसाद देवकोटा जस्तो विलक्षण प्रतिभालाई पागल भन्न छोडेनन्। जननेता कमरेड मदन भण्डारी बीपीलाई पनि आफ्नो समयमा पागल भनेर सम्मानित गरेका थिए। म सम्मानित भन्न चाहन्छु। र यिनीहरूले जो देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको छ, जसले नेपालको सामाजिक आर्थिक राजनीतिक रूपान्तरणको निम्ति अगाडि बढेको छ, जसले मिलेनियम च्यालेन्ज कर्पोरेसन गलत छ भनेर आन्दोलन गरेको छ, जसले यो देशमा जनताहरूको खाना नाना छानाको बन्दोबस्त हुनुपर्छ भनेर हर किसिमको आन्दोलनमा शिरमा कफन बाँधेर आफूलाई अग्रिम पङ्क्तिमा राखेको छ, त्यो मान्छेलाई हिलो छ्याप्नेलाई मैले के विदेशी एजेन्ट भनौँ, डलर युरो भारूमा आत्मा बेचेको मान्छे भनेर भनौँ, अथवा पुण्य गौतम जस्तो देशभक्तलाई बदनाम गर्ने कसैले परिचालन गरेको एउटा गोटी शिखण्डी शल्य भनेर यसरी मैले प्रतिक्रिया दिनु त म एउटा कुरा के भने ती बाबु जस्ता छन् त्यस्तै हुन मिल्दैन। मेरो एउटा लेभल छ, मेरो एउटा हैसियत छ, मेरो एउटा सोसियल प्रेस्टिज छ, मेरो आफ्नो सर्कल छ, म भोलि यो देशको नेतृत्वमा पुग्न सक्छु। त्यस कारणले गर्दाखेरि आज डोनाल्ड ट्रम्पलाई पनि अमेरिकामा त्यसै भनिरहेका छन्, काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। बरु यदि डिप्रेसनमा परेको हो, कसैले मानसिक समस्या झेलिरहेको हो भने औषधि उपचारको बन्दोबस्त गर्न म सरकारलाई भनिदिन्छु।
उहाँलाई तपाईँ के भन्नुहुन्छ? उहाँकै स्थलमा तपाईँले के जवाब दिनुपर्दा?
अब म कहाँ अर्काको स्टाइल चोर्ने मान्छे हो? पुण्य गौतमको स्टाइल ती बिचरा भाइले चोरेको भन्ने पो सुनेको छु त। म जस्तै बोल्न खोज्ने, म जस्तै वक्ता हुन खोज्ने, तर चिप्लिहाल्छ। एमालेमा धेरै मान्छे मदन भण्डारी जस्तो हुन खोज्छन् तर बन्न सक्छन् त। त्यस कारणले गर्दाखेरि बिग्रिएको स्टेरियो टेप जस्तो बोलेको बोलै गर्ने सोख पनि छैन। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, मैले अघि पनि तपाईँलाई भने, विन्स्टन चर्चिलले भन्थे, गल्लीमा भुकेका कुकुरहरूलाई तपाईँ प्रतिकार गर्दै हिँड्नु भने गन्तव्यमा पुग्न सक्नुहुन्न। इज्जतदार मान्छेको एउटा समस्या के हो भने बेइज्जतीला मान्छेहरूले गाली गलौज गर्छन्, त्यसको खण्डन गर्दै हिँड्ने उनीहरूले फुर्सद पाउँदैनन् र त्यसलाई इग्नोर गर्नुपर्छ। उही तपाईँहरूले भनिहाल्नुभयो र मैले यति बातचित गरेको हुँ, बाँकी म उनको विषयमा बोल्दा पनि बोल्दैन, तर अति गरेपछि कानुनी उपचार भने खोज्नुपर्छ।
हस् त, धन्यवाद।
Thank you so much. र एउटा कुरा म भन्न चाहन्छु, अब यो अति नै भयो, पापको घडा भरिएको छ। जो मान्छे रक्सी र मासुमा बिहानदेखि बेलुकासम्म बिताउँछ, उसले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि नखाने, माछा मासु र अन्डा नखाने पुण्य गौतमलाई आलोचना गर्छन् भने हो, मैले एउटा कुरा भन्न चाहन्छु, तथ्य र प्रमाणसहित आउँछन् भने कोही बात छैन, I to I contact गरेर डिबेटमा आउन चाहन्छन् भने कोही बात छैन, तर कुनै जसकेलामा बसेर, गुफामा पसेर, विदेशमा बसेर तीर चलाउनेहरू, हिट हुन खोज्ने, पुण्य गौतमको नाम आड लिएर मान्छे चर्चामा आउन कोही खोज्छन् भने अब मेरो के लाग्छ? एउटा कुरा मैले तपाईँलाई भनिहालेँ कि मिलियनर लेभलतिर बाबु बोला ए भन्ने जीवको गीत सुन्नु बस्नु।
हस्, thank you, धन्यवाद।
Thank you so much.